अन्तर्राष्ट्रिय उडान नै प्रभावित हुने गरी नेपाल वायुसेवा निगमका क्याबिन क्रूको हडताल। शुक्रबार काठमाडौँ दुबई उडान नै रद्द। काभ्रेको भकुण्डे बेसीबाट बीपी राजमार्ग निस्कने छोटो दूरीको वैकल्पिक सडक सञ्चालनमा। बागमतीमा बाढी पहिरोबाट प्रभावित पालिकाहरूलाई 5 करोड 80 लाख रुपियाँ दिने प्रदेश सरकारको निर्णय। विभिन्न 72वटा जात जातिको राज्यका कुनै पनि निकायमा प्रतिनिधित्व हुन नसकेको समावेशी आयोगको निष्कर्ष। दलहरूले समावेशीकरणको मुद्दा राजनीतिक औजार मात्र बनाउँदै। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू भारतको औपचारिक भ्रमणमा जानुहुँदै आर्थिक सम्बन्ध सुधारको प्रयास। र एभरेस्ट महिला भलिबल लिगको उपाधि कर्णालीको यसबिजलाई फाइनलमा ललितपुर क्विन्स 3-2 को सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
क्याबिन क्रूको हडतालका कारण नेपाल वायुसेवा निगमका 4 अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। अवकाशको उमेर हद 45बाट 50 वर्ष पुर्याउनु पर्ने माग राख्दै आएका क्याबिन क्रू जहाजमा नगएपछि शुक्रबार राति काठमाडौँ दुबई उडान रद्द भयो भने शुक्रबार राति र शनिबारका 3 उडान 7.5 घण्टासम्म ढिला भएका छन्। निगमको विमानस्थल स्थित कार्यालयका अनुसार 155 यात्रु राखेर शुक्रबार राति 11:30 बजे दुबई उड्नुपर्ने न्यारो बढी बिहान 3:30 बजेसम्म क्याबिन क्रूको प्रतीक्षामा बसेको थियो। उनीहरू नआउने निश्चित भएपछि यात्रुलाई होटलमा लगेर राखियो। वैकल्पिक व्यवस्था गरेर बिहान 9:45 बजे मात्रै उडान भएको छ। निगमका कार्यकारी अध्यक्षको सचिवालयका एक अधिकारीले भने ड्युटीमा तोकिएका एयर होस्टेस सुबिना श्रेष्ठ, सुनिता थापा, रिना प्रजापति र दिलिसा श्रेष्ठलाई कुरेर पाइलटहरू बसे। उनीहरूलाई लिन पठाइएका भ्यान रित्तै फर्केर आए। अफिसबाट फोन गर्दा मोबाइल स्विच अफ गरे। उनीहरूको विकल्पमा राखिएका पनि आउन मानेनन्। यात्रुलाई होटलमा राख्दा निगमले कम्तीमा 10 लाख रुपियाँ अतिरिक्त खर्च बेहोर्नु परेको निगमका एक अधिकारीले जनाए। त्यस्तै शुक्रबार राति जापानको नारिता उड्नुपर्ने वाइट बडीका यात्रु 3.5 घण्टा ढिला उडे। शनिबार बिहान 11 बजे हङकङ र दिउँसो 1:30 बजे दिल्ली उड्नुपर्ने न्यारो बडीका यात्रु 7.5 घण्टाको प्रतीक्षापछि मात्र उड्न पाए। यी सबै उडानमा दुईतर्फी 1232 यात्रु थिए। आन्दोलनका कारण उडान रद्द भएको खबर सार्वजनिक भएपछि पर्यटन मन्त्रालयले क्याबिन क्रूलाई छलफलमा बोलाएको थियो। छलफलमा मन्त्री बद्री पाण्डेले करार सेवामा कार्यरत निगमका सबै क्याबिन क्रूको अवकाश हुने उमेर हद 45बाट बढाएर 50 वर्ष पुर्याउने प्रतिबद्धता जनाउनु भएको थियो। मन्त्रीको प्रतिबद्धतापछि हडताल फिर्ता लिई शनिबारदेखि नै उडानमा फर्किने निर्णय भएको नेपाल वायुसेवा क्याबिन क्रू सङ्घकी अध्यक्ष प्रदा कार्कीले बताउनुभयो।
काभ्रेको भकुण्डे बेसीबाट बीपी राजमार्ग निस्कने छोटो दूरीको वैकल्पिक सडक सञ्चालनमा आएको छ। काभ्रेको तिमाल खैरेनी हुँदै मध्य पहाडी राजमार्ग भएर रामेछापको सितखा पुलबाट बीपी राजमार्ग निस्कन मिल्ने वैकल्पिक बाटो सञ्चालनमा आएको हो। सो सडक सञ्चालनमा आएको तिमाल गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर तामाङले जानकारी दिनुभयो। धुलीखेलबाट भकुण्डे बेसी 25 किलोमिटर र भकुण्डे बेसी सितखा 35 किलोमिटर गरी 60 किलोमिटर क्षेत्रमा एकतर्फी रूपमा सञ्चालनमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। सो मार्गमा मोटरसाइकल र साना सवारी खुलिसकेको र आजबाट यात्रु वाहक बस सञ्चालनमा आउने बताएको छ। यसैबीच बीपी राजमार्ग अन्तर्गत नेपालथोक धुलीखेल खण्डमा अस्थायी सडक निर्माण कार्य जारी छ। पुष्पलाल मार्ग अन्तर्गत दोलखाको मेलुङ गाउँपालिका 7 सितली नजिकै ज्यामिरेमा अवरुद्ध सडक एकतर्फी खुलाइएको छ। सडक खुलेसँगै यातायात सञ्चालनमा आएको छ। राजमार्ग भाँसिएपछि अवरुद्ध भएको थियो। अवरुद्ध सडक खुलेपछि रामेछाप, ओखलढुङ्गा, सिन्धुली लगायतबाट वैकल्पिक राजमार्गबाट प्रयोग गरेका सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेको जिल्ला ट्राफिक कार्यालय दोलखाले जनाएको छ। रोकिएका कतिपय सवारी साधनले तामाकोशी गाउँपालिकाको जफे हुँदै किर्नेटार सडक प्रयोग गरेको कार्यालयले जनाएको छ।
बागमती प्रदेश सरकारले बाढी पहिरोबाट प्रभावित पालिकाहरूलाई राहत तथा उद्धारका लागि आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले विपद प्रभावित 45 स्थानीय तहलाई 5 करोड 80 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले गत असोज 11 र 12 गतेको वर्षाका कारण बाढी पहिरोबाट प्रभावित भएका पालिकाहरूलाई 3 वर्गमा विभाजन गरी राहत तथा उद्धार गर्न रकम उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश सरकारको विपद व्यवस्थापन कोषमा रकम अभाव रहेकाले आर्थिक मामिला तथा योजना मन्त्रालयबाट 10 करोड रुपियाँ रकम निकासा गरेर सो मध्येबाट 5 करोड 80 लाख रुपियाँ पालिकाहरूलाई उपलब्ध गराउने निर्णय गरेको हो।
गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहहरूलाई आग्रह गर्नुभएको छ। मन्त्रालयमा हिजो आयोजित एक कार्यक्रममा गृहमन्त्री लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउने बताउनु भएको हो। त्यस्तै गृहमन्त्री लेखकले स्थानीय तहले चाँडोभन्दा यथाशीघ्र लाभग्राही पहिचान गरेर सङ्घ सरकारलाई नाम पठाउनु पर्ने बताउनुभयो। उहाँले अविरल वर्षाका कारण देशभर बाढी र पहिरोका कारणले ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै सरकार गम्भीर भएर काममा लागेको स्पष्ट पार्नुभयो। विपदबाट मृत्यु भएका मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकिएको उहाँको भनाइ छ।
यही असोज 10 देखि परेको अविरल वर्षाले पुर्याएका क्षतिमध्ये गत बुधबारसम्म करिब 2 अर्ब 67 करोड 72 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। 709 दाबी संख्याबाट उल्लेखित बमोजिमको रकम माग दाबी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। तर सो अवधिमा करिब 7.25 अर्ब रुपियाँ बराबरको बीमा दाबी पर्ने प्रारम्भिक अनुमान प्राधिकरणको छ। बीमा कम्पनीहरूको प्रारम्भिक निरीक्षण तथा प्राप्त सूचनाका आधारमा 2337 आवेदनबाट 7 अर्ब 28 करोड 85 लाख रुपियाँको दाबी पर्न सक्ने नेपाल बीमा प्राधिकरणले जनाएको हो। यो असोज 10 देखि 16 सम्मको मात्र तथ्याङ्क हो। दाबी पर्ने क्रम चलिरहेकाले दाबी संख्या र रकम अझै बढ्ने सम्भावना रहेको प्राधिकरणले बताएको छ। सो अवधिमा इन्जिनियरिङ तथा ठेकेदार जोखिम बीमा लेख अन्तर्गत 71 करोड 89 लाख रुपियाँ, कृषि बाली बीमा अन्तर्गत 43,67,000, पशुपन्छी बीमा अन्तर्गत 1 करोड 15 लाख 82 हजार, मोटर बीमा अन्तर्गत 27 करोड 30 लाख 61 हजार, मोटर बीमा अन्तर्गत 14 करोड 45 लाख 60 हजार, सम्पत्ति बीमा अन्तर्गत 6 अर्ब 11 करोड 51 लाख 87 हजार, सामुद्रिक बीमा अन्तर्गत 93 लाख 23 हजार र अन्य बीमा लेख अन्तर्गत 14 लाख 95 हजार रुपियाँ बराबरको प्रारम्भिक दाबी रहेको प्राधिकरणले जनाएको छ। प्रादेशिक रूपमा हेर्दा सबैभन्दा बढी दाबी बागमती प्रदेशमा छ। यस प्रदेशमा हालसम्म 2079वटा दाबी संख्या मार्फत 6 अर्ब 93 करोड 81 लाख रुपियाँ बराबर दाबी देखिएको छ। धेरै दाबी पर्ने प्रदेशको दोस्रो नम्बरमा कोशी छ। यस प्रदेशमा 159वटा दाबी संख्या मार्फत करिब 17 करोड बराबरको दाबी पर्ने प्रारम्भिक आँकडा छ। कोशीपछि क्रमशः मधेस, लुम्बिनी, गण्डकी र कर्णालीमा धेरै दाबी परेको प्राधिकरणको तथ्याङ्क छ।
मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिले हेलम्बुमा दोस्रो चरणको विरोध प्रदर्शन गरेको छ। बाढी प्रभावितहरूसँग वार्ता असफल भएपछि सरकार र खानेपानी आयोजना विरुद्ध विभिन्न नारासहितको र्याली गर्दै सङ्घर्ष समितिमा आबद्ध स्थानीयले विरोधका कार्यक्रम सुरु गरेका हुन्। मेलम्ची आयोजना प्रभावित र बाढी पीडितहरूले नदी नियन्त्रणका लागि तटबन्ध निर्माण, जोखिममा रहेका बस्तीहरूको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्। बाढीबाट ज्यान गुमाएकाको परिवारलाई प्रति व्यक्ति 10 लाख रुपियाँ क्षतिपूर्ति दिइनुपर्ने, स्थानीय सरकार मार्फत खानेपानीको लेबी उपलब्ध गराइनुपर्ने तथा नयाँ घर निर्माणका लागि 20 लाख अनुदान पाउनुपर्ने उनीहरूको माग छ। बाढी गएको 3 वर्ष बितिसक्दा पनि सरकारले बाढी पीडितको माग सम्बोधनमा कुनै चासो नदिएको भन्दै बाध्य भएर सडकमा उत्रिनु परेको सङ्घर्ष समितिका प्रचार प्रसार संयोजक विश्वराम गुरागाईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको संविधानले समावेशिताको अवधारणालाई आत्मसात गरेको छ। पछिल्लो समय राजनीतिक दलहरूले समावेशीकरणको विषयलाई आफ्नो एजेन्डा नै बनाए, तर क्षमता र योग्यता भएर पनि महिला, थारू, मुस्लिम समुदाय लगायतले राज्यका निकायमा समान सहभागिता र अवसर पाउन नसकेको गुनासो कायमै छ। यसै क्रममा अझै पनि विभिन्न 72वटा जनजातिको राज्यका कुनै पनि निकायमा प्रतिनिधित्व नै नभएको राष्ट्रिय समावेशी आयोगको निष्कर्ष छ।
राष्ट्रिय समावेशी आयोगले राजनैतिक समावेशिता, पिछडिएका वर्गको थर सूचीकरण, आरक्षण व्यवस्था, विपन्न खस आर्य पहिचान सम्बन्धी विषय समावेश गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएको छ। आयोगले आफ्नो स्थापना कालदेखि प्रतिवेदन अवधिसम्म लक्षित समुदाय, क्षेत्र र वर्गको हक अधिकारको संरक्षण र प्रवर्धनका सम्बन्धमा सरकारलाई विभिन्न 30वटा विषयमा 279वटा सिफारिस गरिसकेको जनाएको छ। आयोगका सदस्य हरिदत्त जोशी सिफारिस भएका विषयलाई सरकारले कार्यान्वयन गर्न नसकेको बताउँछन्। उनी भन्छन्,
राजनीतिक र प्रशासनिक क्षेत्रमै भनौँ न उनीहरूको उपस्थिति देखिएन। हामीले चाहिँ निर्वाचन आयोगको लिस्टबाट झन्डै झन्डै यो बीचको चाहिँ हामीले आरक्षणको प्रभाव अध्ययन भनेर चाहिँ अध्ययनै गरेका थियौँ। त्यसमा चाहिँ राजनीतिक प्रतिनिधित्व भएको देखिएन, प्रशासनिक क्षेत्रमा पनि तिनीहरूको प्रतिनिधित्व भएको देखिएन। आरक्षणलाई चाहिँ सामाजिक न्यायको दृष्टिकोणबाट उपयुक्त बनाउनुको निम्ति एकै ठाउँमा थिग्रिन दिनु हुँदैन। यी 72वटा जातिको छुट्टै क्लस्टर बनाएर अहिले रिक्लस्टरिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रा सिफारिसहरू अहिलेसम्म कार्यान्वयनको तहमा चाहिँ भएको छ। समावेशीकरणकै नाममा, आरक्षणकै नाममा अनि अब अलिकति पहुँच हुनेहरूले मात्रै पाइराखेको अवस्था छ। यसलाई चाहिँ थोरै करेक्सन गर्दा पनि तलसम्म जान्छ भन्ने हाम्रो मान्यता हो।
पछिल्लो समय सत्ता टिकाउन र भत्काउन मात्र दलहरू केन्द्रित हुँदा आम जनतामा असन्तुष्टि बढ्दो छ। संघीयताको अभ्यास गर्दै गर्दा सीमान्तकृत समुदाय र अल्पसंख्यक वर्गलाई राज्यको मूलधारमा ल्याउन दलहरू इमान्दार नभएको कतिपयको बुझाइ छ। राजनैतिक दलहरूले आफ्नो स्वार्थ पूरा गर्न र सत्ता टिकाउनका लागि संविधानको भावना र मर्म विपरीतका काम गर्ने गरेको सरकारवाला नै बताउँछन्। राजनैतिक दलहरूले महिला लगायत राज्यको मूलधारमा आउन नसकेका समुदायलाई फेरि पनि राज्यको मूल प्रवाहबाट टाढा नै राख्ने अभ्यास गरेका छन्। एमाले नेत्री बिन्दा पाण्डे अनिवार्य भएका स्थानमा पनि समावेशीकरणमा राजनैतिक दलहरू चुकेको बताउँछिन्। उनी भन्छिन्,
कम्पलसरी भएको ठाउँहरूमा मात्रै चाहिँ अहिले पनि अब गर्ने होइन, सहभागिता गराउने खालको स्थिति भएको कारणले त्यसले गर्दा राज्य जति चाहिँ सकारात्मक हिसाबले त्यसमा प्रगतिशील कार्यान्वयन भनेर संविधानमा लेखे अनुसारको त्यो होइन, अलिक प्रोएक्टिभ हुनुपर्ने थियो, त्यस्तो खालको स्थिति चाहिँ छैन। राज्य भनेको चाहिँ नि लोकतान्त्रिक बहुदलीय व्यवस्थामा राजनैतिक दलहरू नै हो। त्यसले गर्दा अब सबैभन्दा चाहिँ राजनैतिक दलभित्रैको सहभागिता कस्तो छ त भन्ने खालको कुरामा हेर्ने हो भने पनि जहाँ चाहिँ अनिवार्यता छ, अब त्यो अनिवार्यता भन्दा थप चाहिँ एकदमै नोमिनल खालको मात्रै सहभागिताहरू हामीले पाउँछौँ।
पछिल्लो पटक सरकार फेरिएसँगै समावेशिताको विषय फेरि उठान भएको छ। विभिन्न सत्र मुलुकका लागि राजदूत सिफारिस गर्दा समावेशी र समानुपातिक नभएको भन्दै विभिन्न तवरबाट विरोध भएपछि परराष्ट्र मन्त्री आरजु राणा देउवाले संसदीय समितिमा माफी समेत माग्नु पर्यो। तर राजदूत नियुक्तिमा मात्र नभएर अन्य निकायमा पनि समावेशी र समानुपातिक सिद्धान्त अङ्गीकारमा ध्यान नदिएको पाइन्छ। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरी जातीय क्लस्टर छुट्याएर पनि राज्यले कार्यान्वयन नगरेको बताउँछन्। उनी भन्छन्,
थारू क्लस्टर छुट्यायो तर हामीले बाध्य भएर मुद्दा लड्नु पर्ने भयो। सर्वोच्चमा मुद्दा गरेर पनि जितेर पनि अहिले परमादेश जारी भए पनि 9 महिनाभित्र कानुन बनाएर अधिकार दिनु, समावेशी गर्नु भन्दा भन्दै पनि यसले त्यो 16 महिना भइसक्यो, त्यो पनि लागू भएको अवस्था छैन। कुनै सेक्टरमा पनि थारूहरूले समावेशिता पाएको छैन। राज्यको हामी चौथो जनसङ्ख्याको आधारमा चौथो समुदाय भएको जात, अहिले समावेशिताको हिसाबमा त्यत्रो राजदूतहरू नियुक्त गर्दा पनि एकजना पनि थारू सिफारिस भएन। के थारूहरू के पढे लेखेका छैन त? अब यसरी राज्यले अब उपेक्षा गरेर हिँड्यो भने अब यो त सरासर यो नियतै खराब देखियो नि त।
समावेशिताले राज्यका सरकारी संरचना, निकाय, अङ्ग वा क्षेत्रमा विभिन्न उपायहरूको अवलम्बन गरी जातीय, भाषिक, लैङ्गिक, धार्मिक, सांस्कृतिक तथा क्षेत्रीय समूहहरूको जातीय समानुपातिक प्रतिनिधित्वका आधारमा शक्ति र अधिकारको साझेदारी कायम गर्ने कार्यलाई जनाउँछ। मुस्लिम आयोगका प्रवक्ता मिर्जा असरद बेगले क्लस्टरका लागि आयोग बनाइए पनि आयोगले गरेका सिफारिस कार्यान्वयन नगरेको बताउँछन्। उनी भन्छन्,
राज्यको सपोज एउटा लिने हो भने मन्त्रालय, मिनिस्ट्री, क्याबिनेटमा पनि कुनै प्रकारको समावेशिता देखिराखेको छैन। त्यही अनुसार यदि अहिलेसम्म हाम्रो सङ्घीय निजामती ऐन क्लस्टर भइसकेपछि सङ्घीय निजामती ऐन त्यो पारित भयो भने त्यसमा चाहिँ हामीले प्राप्त गरेको जुन क्लस्टर छ त्यो क्लस्टर अनुसारको जनसङ्ख्या छ, त्यो जनसङ्ख्या अनुसार आफूले तत् अधिकारहरू प्राप्त गर्न सजिलो हुन्छ। यसमा के देखिएको छ भने राज्यको तदारुकताको कमी देखिएको छ। क्लस्टर रूपमा मुस्लिम आयोग, थारू आयोग, जनजाति आयोग लगायत तमाम आयोगहरू समुदायको लागि बनाइएका छन्। त्यसको अधिकार सुनिश्चित गर्नको लागि त्यो आयोगहरू बनाइएका छन्। तर पनि आयोगहरूले दिएका गरेका सिफारिसहरू, सम्माननीय राष्ट्रपति मार्फत गरेका सिफारिसहरू कार्यान्वयन नहुनु नै एकदम दुखद छ।
कंग्रेस र एमाले दुई ठूला दल मिलेर बनेको सरकारले संविधान संशोधनको एजेन्डा अघि सारेको छ। दुई ठूला दलले सरकार बनाउँदा संविधान संशोधनको विषयले प्राथमिकता पाए पनि कुन विषयमा संशोधन गर्ने भन्ने प्रश्न छैन। समावेशी समानुपातिक नीतिहरू पारित गरे पनि राज्यका हरेक क्षेत्रमा समावेशीकरणको प्रतिनिधित्व अत्यन्तै कम पाइएको छ। महिला, दलित, आदिवासी जनजाति तथा पछि परेका जनताका बारेमा दलहरूले राजनैतिक मुद्दा मात्रै बनाउने गरेका छन्, तर राज्यको स्रोतमा पहुँच नीतिलाई कार्यान्वयन गर्न दलहरू अग्रसर भएको देखिँदैन। राजनैतिक दलहरूले सशक्त इच्छा शक्ति, बोलिएका र लेखिएका वचनहरू प्रयोगमा ल्याउने हो भने समावेशीकरण लागू हुन नसक्ने भने होइन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
गत साताको भारी वर्षासँगै गण्डक नहरमा पानी दिन बन्द गरेको भारतीय पक्षले नहरमा पुनः पानी दिएको छ। गत साता नारायणी नदीको जलस्तर बढेर गण्डक ब्यारेजको सबै ढोका खोलिएपछि झण्डै एक साता नहरमा भारतीय पक्षले पानी बन्द गरेको थियो। नारायणी सिँचाइ व्यवस्थापन कार्यालय वीरगञ्जका सूचना अधिकृत एवं इन्जिनियर सुरेश कुमार शाहले नहरमा पुनः पानी आएको जानकारी दिनुभयो। खोलामै अत्यधिक जलप्रवाह भएपछि नहरमा आकाशे पानी समेत थपिएर नहर फुट्ने सम्भावना बढ्ने भएकाले पानी बन्द गरिएको शाहले बताउनुभयो। हाल नहरमा 300 क्युसेक पानी रहेको र यो बढेर 450 क्युसेकसम्म पुग्ने शाहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै करिब 2 अर्ब रुपियाँ बराबरको गलैँचा निर्यात भएको छ। 2 महिनामा 1 अर्ब 79 करोड 96 लाख रुपियाँको 70,964 स्क्वायर मिटर गलैँचा निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। रकमका आधारमा यो गत आर्थिक वर्षको 2 महिनाको तुलनामा 5.4% बढिरहेको विभागको तथ्याङ्क छ। तर परिमाणका आधारमा भने गलैँचा निर्यात 2.91% घटेको छ। गत आर्थिक वर्षको पहिलो 2 महिनामा 1 अर्ब 89 करोड 64 लाख रुपियाँको 73,097 मिटर गलैँचा निर्यात भएको विभागको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले भारतको भ्रमण गर्ने तयारी गर्नुभएको छ। आर्थिक सङ्कटबाट गुज्रिएको मालदिप्सको अवस्था सुधारको पहलस्वरूप राष्ट्रपति मुइजुले भारतको भ्रमणको तयारी गर्नुभएको समाचार संस्था बीबीसीले जनाएको छ। गत वर्ष राष्ट्रपतिमा निर्वाचित मुइजुले पहिलोपटक भारतको औपचारिक भ्रमण गर्न लाग्नुभएको हो। मालदिप्समा बढ्दो भारतीय प्रभाव विरुद्ध लड्ने एजेन्डासहित मुइजु निर्वाचनमा होमिनु भएको थियो। उहाँ राष्ट्रपतिमा निर्वाचित भएसँगै दुई मुलुक बीचको सम्बन्धमा केही दूरी बढेको विज्ञहरूले बताएका छन्। तर राष्ट्रपति मुइजुको भारत भ्रमणले सकारात्मक सन्देश गएको जनाइएको छ। मालदिप्स पछिल्लो समय चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। विदेशी मुद्राको सञ्चित समेत अत्यन्त न्यून रहेको जनाइएको छ। हाल मालदिप्समा 44 करोड अमेरिकी डलर मात्र विदेशी मुद्राको सञ्चित रहेको जनाइएको छ। यसबाट 1.5 महिनाका लागि मात्र आयात गर्न सकिने जनाइएको छ।
अब खेल प्रसङ्ग। नेपालमा पहिलोपल्ट आयोजित फ्रेन्चाइज लिग वात्सल एभरेस्ट महिला भलिबल लिगको ट्रफी कर्णाली एसवेसले उचालेको छ। कर्णालीले अपराजित रहँदै उपाधि उचालेको हो। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा गैराती भएको फाइनलमा कर्णालीले आफ्नो प्रभावशाली प्रदर्शन कायम राख्दै ललितपुर क्विन्समाथि 3-2 सेटको सङ्घर्षपूर्ण जित निकालेको थियो। महिला भलिबलका अनुभवी प्रशिक्षक कुमार राईले लिगका 6 खेल खेल्दा 3 पटक गाह्रो अवस्था पार लगाउँदै उपाधि जित्नु एकदमै चुनौतीपूर्ण रहेको बताउनुभयो। सुरुवाती 2 सेटमा अग्रता बनाएको कर्णालीले लगातार 2 सेट गुमाएपछि खेल अन्तिम तथा पाँचौं सेटमा पुगेको थियो। अन्तिम सेट 15-13ले आफ्नो पक्षमा पार्दै कर्णालीले ट्रफी उचालेको हो। 2 सेटमा नराम्रो झट्का बेहोरेपछि कर्णालीले अन्तिम सेटमा हरेक अङ्कका लागि सङ्घर्ष गर्नुपर्यो। सुरुका 2 सेटमा कर्णाली 25-17, 25-20ले अगाडि थियो। कर्णाली विरुद्ध ललितपुरले तेस्रो 25-12, चौथो सेट 25-18ले जितेर खेल 2-2 को स्थितिमा पुर्याएको थियो। अन्तिम सेटमा 12-12 को बराबरी बीच कर्णालीले बाजी मारेको थियो। फाइनल जिताउन महत्त्वपूर्ण बनेकी आउटसाइड हिटर टर्कीकी जेनेप ओटुरान प्लेयर अफ the match बनिन्। विजेता कर्णाली यसले 7 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका केही स्थानमा आज पनि वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 45 मिनटमा हुनेछ।
हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।